सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार आर्थिक गतिविधि समेटेको इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। सदा चाहिँ आज पनि हाम्रो आर्थिक इन्द्रेणीलाई हामीले दुई भागमा विभाजन गरेका छौं। कार्यक्रमको पहिलो खण्डमा यो साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारहरू प्रस्तुत गर्नेछौं। त्यस्तै कार्यक्रमको दोस्रो खण्डमा हामी समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
चाडपर्व नजिकिँदै गर्दा तरकारीको मूल्य आकाशिन थालेको छ। माग अत्याधिक बढेपछि तरकारीको मूल्य आकाशिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिका अनुसार दुई साताको अवधिमा तरकारीको थोक मूल्यमै 7 देखि 218% वृद्धि भएको छ। दुई साता अघि किलोको 33 रुपियाँ पर्ने तिते करेला हाल बढेर 105 रुपियाँ पुगेको छ। यस्तै स्थानीय काउली, मुला, बोडी, घिउसिमी, लौका, भिन्डी, परवल, हरियो प्याज, काँक्रो, अदुवा, लसुनको भाव आकाशिएको छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, तरकारीको माग ह्वात्तै बढेको छ, तर माग अनुसार आयात भने हुन सकेको छैन। समितिका अनुसार दैनिक 750 टन आयात हुने तरकारी हाल 650 टनमा झरेको छ। अत्यावश्यक वस्तुका रूपमा रहेको तरकारीको भाव अस्वाभाविक रूपमा बढे पनि बजार हस्तक्षेप मूल्य नियन्त्रण गर्ने जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भने मौन छ। सो क्षेत्रमा अनुगमन गरिएको देखिँदैन। समितिको तथ्याङ्क अनुसार दुई साता अघि प्रति किलो 72 रुपियाँ होलसेल पर्ने काउली बढेर 82, प्रति किलो 42 पर्ने मुला 48, प्रति किलो 22 पर्ने भ्यान्टा 48, प्रति किलो 72 रुपियाँ पर्ने बोडी 98 रुपियाँ पुगेको छ। प्रति किलो 82 रुपियाँ होलसेल पर्ने घिउसिमी 125 रुपियाँ, किलोको 22 रुपियाँ पर्ने लौका बढेर 48 रुपियाँ, किलोको 52 पर्ने भिन्डी 68, 52 रुपियाँ पर्ने परवल बढेर 68 रुपियाँ पुगेको तथ्याङ्क रहेको छ।
भारतका कारण इन्धन ढुवानीमा अवरोध भए आयल निगमले क्षतिपूर्ति माग्ने तयारी गरेको छ। निगम र भारतीय आयल निगम आइओसी बीच हुन लागेको 5 वर्षीय सम्झौतामा यस्तो तयारी भएको हो। भारतबाट इन्धन आयात गर्नका लागि निगम र आइओसी बीच 5-5 वर्षमा सम्झौता हुन्छ। यसअघि गरिएको सम्झौता 2017 मार्चमा सकिँदैछ। निगमका एक उच्च अधिकारीले भने, नाकाबन्दीले अघिल्लो वर्षमा अपेक्षा गरिए भन्दा 3,33,190 किलोलिटर टन इन्धन कम आयात भयो। सो इन्धन आयात नहुँदा 1 अर्ब 66 करोड 59 लाख रुपियाँ नाफा गुमाउनु पर्यो। अब हुने सम्झौतामा ढुवानीमा अवरोध भए क्षतिपूर्ति हुनुपर्ने माग गरेका छौँ। निगमका प्रवक्ता भानु खनालका अनुसार आर्थिक वर्ष 2071-72मा 9,21,714 किलोलिटर डिजेल आयात भएको छ। यस्तै 2,87,473 किलोलिटर पेट्रोल आयात भएको छ। 2071-72मा 9,21,714 किलोलिटर डिजेल आयात भएकोमा 72-73मा 7,85,751 किलोलिटर आयात भएको थियो।
सरकारले घोषणा गरेको 45 दिने अवधिमा करिब 30% भूकम्प पीड़ितले अनुदानको पहिलो किस्ता रकम पाउन सकेनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल आए लगतै साउन 20 गते 45 दिनभित्र सबै भूकम्प पीड़ितलाई अनुदानको पहिलो किस्ताको 50,000 रुपियाँ उपलब्ध गराउने घोषणा गर्नुभएको थियो। घोषणाको अवधि आइतबार सकियो, तर सो दिनसम्म उपत्यका बाहिरका 11 जिल्लाका करिब 30% पीड़ितले किस्ता पाउन नसकेका हुन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजनाले उपलब्ध गराएको तथ्याङ्क अनुसार करिब 16% परिवारसँग त सरकारले सम्झौता नै गर्न सकेको छैन। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली भन्नुहुन्छ, जति काम भयो यसलाई हामीले उत्साहजनक रूपमा लिएका छौं। कानूनी र केही प्राविधिक कठिनाईका कारण सबै पीड़ितलाई अनुदान वितरण गर्न नसकिएको हो। त्यसको समाधान क्रमशः गर्दै जानेछौं। तथ्याङ्क अनुसार उपत्यका बाहिर 5,33,000 परिवारले अनुदानको पहिलो किस्ता पाउनुपर्ने हो। त्यो मध्ये 4,47,359 परिवारसँग मात्रै अनुदान सम्झौता भयो। सम्झौता भएमध्ये 3,75,715 परिवारले मात्रै अनुदान पाउन सकेका छन्।
ब्याङ्क तथा वित्तीय संस्थाले मर्जर तथा एक्विजिसन प्राप्ति पूरा भएको 15 दिनभित्र सेयर कारोबार सुरु गर्नुपर्ने भएको छ। मर्जर तथा एक्विजिसनका कम्पनीले एकीकृत रूपमा काम सुरु गरेको बढीमा 15 दिनमा सेयर कारोबार थाल्न नेपाल धितोपत्र बोर्डले सूचीकृत कम्पनीलाई निर्देशन दिएको छ। बोर्डले सूचीकृत कम्पनीलाई यस्तो निर्देशन दिएको हो। बोर्डको निर्देशनमा भनिएको छ, कम्पनीको गाभ्ने गाभिने कार्य सम्पन्न भई एकीकृत कारोबार सुरु भएसँगै सेयर कारोबार सुरु हुनेछ। त्यसो हुन नसके बढीमा 15 दिनभित्र अनिवार्य रूपमा कारोबार हुने व्यवस्था गर्ने। मर्जर तथा एक्विजिसनको बहानामा केही कम्पनीको सेयर कारोबार 2 वर्षदेखि बन्द हुँदै आएका छन्। केही कम्पनीले मर्जरपछि एकीकृत कारोबार सुरु गरेको लामो समयसम्म पनि सेयर कारोबार सुरु गरेका छैनन्।
पाँचवटा जलविद्युत कम्पनी र एउटा लघुवित्त संस्थाले प्राथमिक सेयर निष्कासन आईपीओ जारी गर्दैछन्। आईपीओ निष्कासन अनुमतिका लागि ती कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। बोर्डबाट अनुमति पाएपछि ती कम्पनीको सेयर बजारमा आउनेछ। ती कम्पनीले प्रति सेयर अंकित मूल्य 100 का दरले 60 करोड़ 30 लाख रुपियाँ बराबरको 60,30,000 किता सेयर निष्कासन गर्न लागेका हुन्। सामान्यतया अनुमति पाएको मितिले 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानूनी प्रावधान छ। Himalayan power partner, Nepal hydro developer, Aankhukhola जलविद्युत कम्पनी, अरुण कावेली पावर र छ्याङदी हाइड्रो पावर कम्पनीले प्राथमिक सेयर निष्कासनका लागि बोर्डमा आवेदन दिएका छन्।
सरकारले खाना पकाउने सबै ग्यास कम्पनीको सिलिन्डर मूल्य एउटै बनाउने तयारी गरेको छ। सिलिन्डरको मूल्य फरक हुँदा सर्वसाधारण ठगिएको गुनासो बढेपछि आपूर्ति मन्त्रालयले यसको तयारी गरेको हो। आपूर्ति मन्त्री दीपक बोहराले भन्नुभयो, छिट्टै मूल्य तोक्ने विषय कार्यान्वयन गर्न लागेका छौं। सिलिन्डर उत्पादक र ग्यास उद्योगीसँग मूल्यको विवरण माग्ने तयारी गरेका छौं। ग्यास विक्रेता महासंघको तथ्याङ्क अनुसार ग्यास उद्योगीले न्यूनतम 2000 देखि 2400 रुपियाँमा डिलरलाई बिक्री गर्छन्। सो मूल्यमा सर्वसाधारणले 100 देखि 200 रुपियाँसम्म अतिरिक्त मूल्य तिरेर खाली ग्यास सिलिन्डर खरिद गर्दै आएका छन्। यो मूल्य ग्यास बाहेकको हो।
पछिल्लो सरकारी तथ्याङ्कलाई आधार मान्दा आधाभन्दा बढी नेपाली इन्टरनेटको पहुँचमा छन्। टेलिफोन र इन्टरनेट सेवाको नियामक नेपाल दूरसञ्चार प्राधिकरणको व्यवस्थापन सूचना प्रणाली प्रतिवेदन अनुसार 51.68% नेपाली इन्टरनेटमा जोडिएका छन्। तर के साँच्चै आधाभन्दा बढी नेपालीले गुणस्तरीय दिगो र भरपर्दो इन्टरनेट चलाइरहेका छन् त? पक्कै छैनन्। इन्टरनेट सेवा प्रदायक र सरकारी अधिकारीकै स्वीकारोक्ति छ, आधा भन्दा बढी नेपाली इन्टरनेटमा जोडिए पनि सेवा नाम मात्रको हो। अनि त्यसको कारणमा पनि धेरैको धारणा मिल्छ। उनीहरू भन्छन्, अधिकांश उपभोक्ता मोबाइल डाटा चलाउँछन्, त्यसले वास्तविक इन्टरनेट सेवाको अनुभूति समेत दिन सक्दैन। मोबाइलमा डाटा चलाउनेलाई अलग गर्ने हो भने अहिले पनि एकदमै कम नेपालीको पहुँचमा मात्र इन्टरनेट पुगेको छ। सबैभन्दा भरपर्दो मानिने तारयुक्त सेवा लिने ग्राहकको संख्या कुल जनसंख्याको 1.5% भन्दा कम छ। नेपाल टेलिकमको एडिएसएल र इन्टरनेट सेवा प्रदायक आईएसपीका केबल र अप्टिकल फाइबरका ग्राहक संख्या 1.045% मात्रै छ।
मौद्रिक नीतिको निर्देशन अनुसार ब्याङ्करले सिधा विपन्न वर्गमा दिइने कर्जा विस्तार गर्ने हो भने कम्तीमा हालको रकम दोब्बर पार्नुपर्नेछ। हाल वाणिज्य ब्याङ्करले करिब 12 अर्ब 41 करोड रुपियाँ विपन्न वर्गमा प्रत्यक्ष रूपमा लगानी गरेका छन्। यो गत असारसम्म ब्याङ्करले प्रवाह गरेको कुल लगानीको 1% हो। राष्ट्र ब्याङ्कको निर्देशनअनुसार 2074 असारसम्ममा ब्याङ्करले कुल लगानीको न्यूनतम 2% सिधा रूपमा विपन्न वर्गमा प्रवाह गर्नुपर्छ। तर 2% बढाउन हालको रकम 12 अर्ब 41 करोड भन्दा केही बढी थप्नुपर्नेछ, किनभने सो समयसम्म लगानीको कुल रकम पनि बढ्ने हुँदा विपन्न वर्ग कर्जा पनि बढाउनु पर्नेछ।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रम अब पालो भएको छ केही कृषि सम्बन्धी समाचारको। इलामको साखेजुङस्थित पुवा खोलामा तरकारी संकलन केन्द्र निर्माण भएको 5 वर्ष भइसक्दा पनि प्रयोगमा आएको छैन। केन्द्रका लागि निर्मित भवन जीर्ण बन्दै गएको छ। केन्द्र नजिकै घर भएकाले भवनको प्रयोग दाउरा राख्नका लागि गरिएको छ। कृषकलाई प्रत्यक्ष सेवा पुर्याउने उद्देश्यले केन्द्रको भवन निर्माण गरिएको हो। व्यावसायिक कृषि विकास आयोजना CAA, जीविस, गाविस र स्थानीयवासीको 28,20,000 रुपियाँको लागतमा भवन बनेको हो। भवनभित्र भने नजिकै बन्दै गरेको पुवा खोला पुलको रड र सिमेन्ट समेत राखिएको छ। भवन निर्माणका लागि CAA ले 18,80,000 रुपियाँ अनुदान दिएको थियो। जीविसको 4 लाख, गाविसको 2,68,000 र समुदायको 2,68,000 रुपियाँ खर्च भएको छ। स्थानीयवासीले भने संकलन केन्द्रका लागि यो भवन उपयुक्त ठाउँमा नभएको बताउँदै आएका छन्। स्थानीय नूतनदेव दुलालले भने ठूलो रकम खर्चेर बनाइएको भवन बिना प्रयोग जीर्ण हुनुले किसान निराश भएका छन्। सम्बन्धित पक्षले यसको जिम्मेवारी लिनुपर्छ। त्यस क्षेत्रमा उत्पादन भएको सागसब्जी केन्द्रमा संकलन गरी 12 किलोमिटर टाढाको सदरमुकाम र तराईका बजारमा समेत पुर्याउने लक्ष्य साथ भवन निर्माण भएको थियो। मेची राजमार्गमा पर्ने पुवा खोलाको पुल निर्माणाधीन अवस्थामा रहेकाले भवनलाई असर हुने देखिएको स्थानीयवासी बताउँछन्।
जनकपुर दुध वितरण आयोजना धल्केबरले बुधबारदेखि भानुचौकमा सुविधा सम्पन्न दुध बिक्री कक्ष मिल्क बार प्रारम्भ गरेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईले एक समारोहबीच उक्त बिक्री कक्षको उद्घाटन गर्नुभएको थियो। बिहान 5 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने सो बिक्री कक्षबाट दुध, दही, घिउ, पनिर, आइसक्रिम, लस्सी, लालमोहन, फ्रेस मिल्क सहित अन्य दुग्ध उत्पादनहरू पनि उपलब्ध गराइने परियोजना प्रमुख गणेश कुमार यादवले जानकारी दिनुभयो। दुग्ध विकास संस्थान लैनचौरसँग आबद्ध सो आयोजना धनुषा, महोत्तरी, सिराहा, सर्लाही, सिन्धुली तथा उदयपुर जिल्लाबाट दैनिक 4000 देखि 4500 लिटर दुध सङ्कलन गर्दछ। यस आयोजनाबाट यी 6 जिल्लाका झण्डै 10,000 दुध उत्पादक किसान लाभान्वित भएका छन्।
अलैँचीको मूल्य लगातार घटेपछि यो वर्षको दशैं पहाड़ी जिल्लाका किसानका लागि खल्लो हुने भएको छ। अलैँची बेचेर दशैं मान्नेहरूका लागि समस्या देखिएको हो। कतिपयले दशैं अगावै बिक्री गर्ने र कतिले पछि दिने शर्तमा व्यापारीबाट पैसा र सामान लिएर चाड मान्दै आएका थिए। मूल्य ओह्रालो लाग्दा गत वर्ष प्रतिमन 90,000 रुपियाँले किनेका व्यापारीले घटेर बिक्री गर्नु परेको छ। अहिले अलैँचीको मूल्य झापाको बिर्तामोडमा प्रतिमन 63,000 रुपियाँमा झरेको अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराई बताउँछन्। ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा जस्ता पहाड़ी जिल्लाका किसानले यसमा ढुवानी भाडा कटाएर कारोबार गर्छन्। गत वर्ष घाटामा परेका व्यापारीहरू यो वर्ष लगानी गर्ने सोचमा नदेखिएका हुन्। अलैँची व्यवसायी संघका अध्यक्ष बालमणि बराल यो वर्ष व्यवसायीसँग पैसा नभएकाले लगानी गर्न नसक्ने बताउँछन्। महासंघका वरिष्ठ उपाध्यक्ष दीपक नेपाल अघिल्लो वर्षको स्टक धेरै भएको र तेस्रो मुलुक कम गएकाले मूल्य घटेको बताउँछन्। नेपालको अलैँची मिसावटयुक्त भनेर भारतीय व्यापारीले कम खरिद गर्नु जस्ता कारण मूल्य घटेको उनले बताए। धुवाँ गनाउने, ढुसी पर्ने, राम्ररी प्रशोधन नहुने जस्ता कारण बिक्रीमा समस्या भएको व्यवसायीहरूको दावी छ।
डडेलधुराको गाङखेत 9 सिनादी गाउँमा व्यावसायिक तरकारी खेतीले स्थानीयवासीको आम्दानी बढाएको छ। गाउँका अधिकांशको आर्थिक अवस्था सुधार आएको छ। जमिन भए नभएका सबैले तरकारी खेती गरिरहेका छन्। गाउँमा कसैले खाद्यान्न सङ्कट भोग्नु परेको छैन। व्यावसायिक तरकारी खेती गाउँको समृद्धिको आधार बन्दै गएको स्थानीय रमेश कडालले बताए। उनका अनुसार गाउँका 200 परिवारका 150 जनाले तरकारी खेती गर्छन्। वार्षिक 20 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। जमिन नभएकाहरू पनि अरूको बाँझो अथवा एलानी जमिनको उपयोग गरी तरकारी खेतीमा जुटेका छन्। अर्का स्थानीय रेवती देवी ओलीले परम्परागत खेतीबाट खान नपुग्ने भएकाले किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएको बताइन्।
साउनदेखि असोजसम्म खाना हुने गरी तयार भएका बेमौसमी सुन्तलाले बजार नपाएपछि स्याङ्जाका कृषक चिन्तित हुन थालेका छन्। बेमौसमी सुन्तलाको बारेमा थाहा नहुँदा सुन्तलाले बजार पाउन नसकेको पुतली बजार 12 नारायणगढका 71 वर्षीय कृषक कृष्ण प्रसाद अर्याल बताउँछन्। आफ्नो जीवनको अधिकांश समय सुन्तला पेसामा नै बिताएका अर्यालले मौसमी तथा बेमौसमी प्रशस्त सुन्तला खेती गर्दै आए तापनि मौसमी सुन्तलाको हकमा बिक्री गर्नलाई कुनै समस्या नभएको तर बेमौसमी सुन्तलाको बारेमा धेरैलाई थाहा नहुँदा लटरम्म बोटमा नै पाकेका सुन्तलाहरू बिक्री हुन नसक्दा निकै चिन्तित बनेको दुखेसो पोख्छन्। बेमौसमी सुन्तला बिक्री नहुँदा लगानी समेत उठ्न नसकेको उनले बताए। उनका अनुसार स्थानीय उन्सु, अस्ट्रेलियन, खोकु, मौसम, जुनार जातका सुन्तलाहरू हाल खाने अवस्थामा र केही बढ्ने क्रममा छन्। 26 रोपनी क्षेत्रफलमा मौसमी र बेमौसमी सुन्तला खेती गर्दै आएका अर्यालकोमा जुनसुकै समय जाँदा पनि बोटमा लटरमै सुन्तला देख्न पाइन्छ। समस्या उनको मात्र होइन, सुन्तला खेतीलाई मुख्य पेसा बनाएका यहाँको अधिकांश कृषकहरूकोमा मौसमी साथै बेमौसमी सुन्तला छन्। तर बेमौसमी सुन्तलाले बजार नपाउँदा कृषकहरू चिन्तित छन्। जिल्ला कृषि विकास कार्यालयका सूचना अधिकृत तिलक विशीले सुन्तला बढीजसो मंसिर, पुस र माघ महिनामा धेरै सस्तो पाइने हुँदा अहिले मात्र पाइने सुन्तला बढी महँगो हुने हुँदा नबिकेको हुन सक्ने बताउनुभयो। यो साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी काठमाडौँमा भोलिदेखि हुने चेम्बर एक्सपो सम्बन्धमा मेलाका संयोजक एवं चेम्बरका कार्यकारी सदस्य राष्ट्रभूषण चाकुबजीसँग गरिएको कुराकानी तथा यो साता बजारमा आएका नयाँ सामग्री बारेको जानकारी लिएर उपस्थित हुनेछौँ। अहिले भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको पहिलो भागमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा यो साताका केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता।
काठमाडौँमा भोलिदेखि 5 दिने चेम्बर एक्सपो हुने भएको छ। व्यवसायमा वृद्धि गरी आर्थिक प्रवर्धनका लागि टेवा पुर्याउन एक्सपो आयोजना गर्न लागि आयोजक नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। चेम्बर अफ कमर्सको आयोजनामा हुने व्यापारिक मेलामा विभिन्न 10वटा राष्ट्रका 260वटा स्टल रहनेछन्। दशैं नजिकै गरेकाले 11 गतेसम्म हुने मेलामा 1,50,000ले अवलोकन गर्ने अपेक्षा गरिएको चेम्बरले जनाएको छ। यसै सन्दर्भमा मेलाका संयोजक एवं चेम्बरका कार्यकारी सदस्य राष्ट्रभूषण चाकुबजीसँग हाम्रा सहकर्मी किरण अधिकारीले मेलाको तयारी कहाँ पुग्यो भनेर सोधेका छन्।
तपाईहरुले चाहिँ यो भोलि राजधानीमा भोलिबाट चेम्बर एक्सपो गर्दै हुनुहुन्छ, के छ तयारी, कस्तो छ?
तयारी लगभग पुरा भइसकेको छ। भोलि 10 बजे सम्माननीय उपराष्ट्रपतिज्यूबाट चाहिँ हाम्रो समुद्घाटन कार्यक्रम हुँदैछ।
हामीले यो यस्तो मेला गर्नुको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण त अब एउटा एक्टिभिटिज, चेम्बरको सबै एक्टिभिटिज मात्रै यो पनि एक्टिभिटिज हामीले चाहिँ एभ्री इयर गर्ने, every year Nepal chamber expo गर्ने भनेर चाहिँ हामीले जुन लास्ट इयरबाट डिसाइड गऱ्यौँ र हामी यो साल दोस्रो संस्करण हो। अब चाहिँ यही अनुसार चाहिँ हाम्रो एभ्री इयर चाहिँ यो दसैँ अगाडि नै गर्ने, क्यालेन्डरको रूपमा नै गर्ने र भनिहाले एक आपसमा चाहिँ इन्टरेक्ट गर्ने र व्यापारीहरूले मौका पाउन्, एक आपसमा गर्नु पाउन् भन्ने उद्देश्यले नै यो मेलाको आयोजना गर्न लागेको हो।
यो के हो? यो चेम्बर एक्सपो भनेको चाहिँ के हो?
चेम्बर एक्सपो भनेको हामीले चाहिँ सबै आइटमलाई उ गरेर हामीले समेटेर चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको गर्न खोजेको हो।
यसमा कतिवटा राष्ट्रबाट अनि कतिवटा चाहिँ यो स्टलहरू हुन्छन्?
अब यसमा हाम्रो धेरै किसिमको मिक्स छ। बाहिर 10वटा कन्ट्रीबाट चाहिँ भाग लिएको छ। यसमा चाहिँ Japan as a main partner कन्ट्रीको रूपमा, अनि जापानबाट नै टाइटल स्पोन्सर पनि जापानबाट, जापानिज कम्पनी छ। त्यस्तै Taiwan, China, Bangladesh, Pakistan, India, Malaysia गरेका विभिन्न देशहरूका झन्डै 10वटा कन्ट्रीले चाहिँ भाग लिइरहेको छ र बाँकी चाहिँ नेपाली प्रडक्ट नै हुन्छ। अहिले करिब 200वटा स्टल।
यो आर्थिक समृद्धिको यो विकास गर्नमा चाहिँ यो मेला फलदायी हुने कतिको अपेक्षा गर्नुभएको छ?
नेपाल चेम्बर अफ कमर्सले चाहिँ यो मेला अर्गनाइज गर्नुको मेन उद्देश्य नै एक आपसमा चाहिँ इन्टरेक्ट हो। विदेशी कम्पनीहरू पनि यहाँ आएर भाग लिने, नेपाली कम्पनीहरूले पनि भाग लिने, नेपाली म्यानुफ्याक्चरका विभिन्न सेक्टरका म्यानुफ्याक्चरहरू छन्, एक आपसमा इन्टरेक्ट गरेर उनीहरूले आफ्नो एक्सपोर्ट पनि बढाउन सकोस् भन्ने हिसाबले नेपालमा जुन किसिमले हाम्रो एक्सपोर्ट घटिरहेको र इम्पोर्ट बढिरहेको त्यो सन्दर्भमा चाहिँ हामीले नेपाली वस्तुहरूको पनि एक्सपोर्टको सम्भावना चाहिँ बढोस् भनेर चाहिँ हामीले एउटै किसिमको सामान नराखिकन विभिन्न आइटमहरू राखेका छौँ। जस्तो गलैँचादेखि लिएर पस्मिना भयो, नेपाली हस्तकलाका वस्तुहरू, नेपाली गार्मेन्टका वस्तुहरू, धेरै किसिमको सामानहरू सबैलाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ।
प्रत्येक वर्ष जस्तो यस्तो मेलाहरू भइराखेका हुन्छ। यस्तो मेला गर्नुको मुख्य कारण के? यसले चाहिँ कतिको फाइदा गर्छ?
यसमा यसै त भन्न मिल्दैन, अरू संस्थाहरूले पनि गरेका छन्, उनीहरू चाहिँ कमोडिटी वाइज, अनि हामी चाहिँ एउटै प्रडक्टमा नभइकन विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर र इन्टरनेसनली पनि विभिन्न देशको सहभागीहरूलाई यहाँ निम्त्याएर हामीले चाहिँ प्रदर्शन गरिरहेका छौँ। हाम्रो प्रदर्शन चाहिँ एउटै आइटम एउटै देश त्यस्तो किसिमको नभएर चाहिँ विभिन्न देश विभिन्न आइटमको चाहिँ प्रदर्शनीको लागि हामीले चाहिँ यो मेला आयोजना गरेका हौँ।
को यो जुन अघिल्लो आर्थिक वर्षको यो मेला र चालु आर्थिक वर्षको मेलामा चाहिँ के फरक हुन्छ होला?
फरक खासै छैन। लास्ट इयर चाहिँ असहज परिस्थितिमा पनि हामीले चाहिँ यो मेलालाई सञ्चालन गर्न सफलतापूर्वक सञ्चालन गर्न सक्यौँ र लास्ट इयर हाम्रो साउथ कोरिया चाहिँ पार्टनर कन्ट्रीको रूपमा गएको थियो भने यसपालि चाहिँ जापान पार्टनर कन्ट्रीको रूपमा छन् र अब विभिन्न देशको सँगसँगै जापानको चाहिँ बढी सहभागिता रहने यसमा छ।
अघिल्लो वर्ष साउथ कोरियाको, अहिले चाहिँ जापानको, अब आउने अर्को वर्ष अर्को राष्ट्रको होला। यसले चाहिँ नेपाललाई केही फाइदा हुन्छ कि हुँदैन?
डेफिनेटली फाइदा हुन्छ। हामीले चाहिँ एक आपसमा चिनाउनको लागि नै पनि अनि नेपाल के हो भन्ने कुरो, नेपालमा के भइरहेछ, नेपालमा शान्ति सुरक्षा के भइरहेछ भन्ने कुरो, यो व्यापार मात्रै होइन कि टुरिज्म पनि बढावा दिन्छ यसले।
के हुन्छ?
त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो कम्युनिकेट गर्ने एउटा माध्यम पनि हुन सक्छ कि भन्ने हाम्रो मेन उद्देश्य पनि हो।
यो मेलामा चाहिँ यो वर्ष कारोबार कतिको हुन्छ?
अब कारोबारको त यसै नै भन्न सकिँदैन, तैपनि हामीले चाहिँ विभिन्न किसिमको प्रडक्टहरू राखेका छौँ। कन्ज्युमर फेयर भनेर चाहिँ हामीले गरेका छौँ। बडा दसैँको पूर्व सन्ध्यामा भइरहेकोले चाहिँ कारोबार चाहिँ अलि बढी नै होला जस्तो चाहिँ हामीले गरेका छौँ। अब त्यति नै यति नै भनेर त भन्न गाह्रो छ, तैपनि 10-15 करोडको चाहिँ कारोबार हुन्छ नै होला जस्तो लागिरहेको छ।
यो अवलोकन गर्नेहरूको यो संख्याको तुलना गर्दाखेरि त्यो अपेक्षा चाहिँ कस्तो छ?
हामीले मिनिमम 1 लाख चाहिँ अपेक्षा गरेका छौँ।
सुन्दै हुनुहुन्थ्यो भोलिदेखि हुने चेम्बर एक्सपो सम्बन्धमा मेलाका संयोजक एवं चेम्बर अफ कमर्सका कार्यकारी सदस्य राष्ट्रभूषण चाकुबजीसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएको एउटा सामग्री बारेको जानकारी।
मेजु टेक्नोलोजीले आफ्ना दुई उत्पादनहरू मेजु M3 note र M3S Nepali बजारमा सार्वजनिक गरेको छ। आधुनिक हेलियो P10 processor प्रयोग गरिएको M3 नोटमा 13 मेगापिक्सल रियर र 5 MP को फ्रन्ट क्यामेरा रहेको कम्पनीले जनाएको छ। 8.6 mm मात्र मोटाई भएको मेजु M3 नोटमा प्रति इन्च 403 मेगापिक्सल सहित फुल HD 1080p display रहेको जारी विज्ञप्तिमा छ। यसैगरी मेजु M3S मा 5 इन्च हाई डेफिनेसन स्क्रिन र एन्ड्रोइड 5.1 मा आधारित फ्ल्यामी रहेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो सेट पुरै मेटल बडीबाट बनेको छ।
हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।